सम्पूर्णलाई स्वागत छ रम्बा भाइब्स युट्युब च्यानल र नमा अर्याल फेसबुक पेजमा। एकमुष्ट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहेँ र अब धेरै समयपछि चाहिँ म यो भिडियो लिएर आइरहेको छु र पेजमा पहिलोचोटि हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला र युट्युब च्यानल रम्बा भाइब्समा पनि पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न पनि चाहेँ। यो मेरो अनुरोध रह्यो। र थाहै छ तपाईहरुलाई अब भर्खर 2082 को चुनाव सकिएको छ र चाहिँ अब देशको रुझान कता गयो के भयो त्यो कुराहरू चाहिँ अब तपाईहरुलाई भन्नुपर्ने खासै आवश्यकता छैन। तर पनि मेरो आफ्नो व्यक्तिगत विश्लेषण गर्नुपर्दाखेरि म अहिले जहाँ चाहिँ कार्यरत छु यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मेरो यो कार्यक्षेत्र भएको भएर म यहीँ चाहिँ अहिले भएको हुनाले यहाँको विशेष चाहिँ यहाँको बारेमा रुचि हुनु त्यो स्वाभाविक नै भयो। त्यसपछि चाहिँ नि अर्को अब देशकै चाहिँ केन्द्रबिन्दु रहेको चाहिँ नि झापा 5 नम्बर, त्यो पनि अब त्यसको विषयमा पनि थोरै चर्चा गरौँला र मेरो जन्मस्थल पाल्पा क्षेत्र नम्बर 1 त्यसको विषयमा पनि थोरै केही चर्चा गरौँला। त्यसमा चाहिँ अब सुरु गरौँ यही सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट। क्षेत्र नम्बर 1 यो सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 चाहिँ यस्तो ठाउँ जहाँ चाहिँ माओवादीले राज गरेको ठाउँ र माओवादी चाहिँ शान्ति वार्तामा आएर एउटा चाहिँ नि राष्ट्रिय राजनीतिमा समावेश भइसकेपछि चुनाव जितिसकेपछि चाहिँ ऊ मुख्य चाहिँ पार्टी ठुलो दल भएर आएको र त्यसपछि चाहिँ यहाँको चाहिँ क्षेत्र नम्बर 1 मा पहिला अग्नि सापकोटा, त्यसपछि गएर माधव सापकोटाले चाहिँ यहाँ विजय हासिल गरिरहेको ठाउँ। त्यसपछि अहिले आएर यहाँ चाहिँ चुनावभन्दा पहिला यहाँको प्रचार प्रसार गर्दाखेरि पनि तारा बाहेक अरू अब तारा पहिलाको चाहिँ माओवादी केन्द्र अहिले तारामा चाहिँ मर्ज भएको हुनाले तारा नै भन्न रुचाएँ मैले, तर विशेष गरेर तत्कालीन माओवादी भनौँ न। यहाँ चाहिँ माहौल हेर्दाखेरि अरू कुनै पनि दलको चाहिँ यहाँ चान्स छ जस्तो लाग्थेन, तर अहिलेको परिस्थितिमा चाहिँ नि अब देश नै घन्टीमय भइरहेको हुँदाखेरि यहाँ ताराले चाहिँ नि घन्टीलाई पराजय गर्न सकेन र चाहिँ यहाँ घन्टीले विजय गर्यो र यहाँ घन्टीले चाहिँ नि विजय हासिल गरेको छ। यहाँ पनि एउटा ठुलो चाहिँ इतिहासलाई चाहिँ नि भत्काएर घन्टीले चाहिँ नि आफ्नो यहाँ सांसद यहाँबाट चाहिँ नि हासिल गरेको छ। उहाँहरूलाई पनि शुभकामना। उहाँ के पराजुली हुनुहुन्छ, नाम चाहिँ भरत प्रसाद पराजुली हो, जहाँसम्म मेरो याद रहेसम्म, जहाँसम्म सायद म गलत पनि हुन सक्छु। पराजुली त उहाँ हुनुहुन्छ, अब के पराजुली मलाई ठ्याक्कै यकिन भएन र उहाँले चाहिँ नि बाजी मार्नुभयो। र चाहिँ अब जाउँ झापातर्फ। झापाको 5 नम्बर क्षेत्र चाहिँ अब केन्द्रबिन्दु नै अहिले चुनावको चाहिँ नि केन्द्रबिन्दु नै रहेको थियो। त्यहाँ विशेष गरेर बालेन्द्र शाहले चाहिँ त्यहाँ उम्मेदवारी दिइसकेपछि र पूर्व प्रधानमन्त्री र एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको उनको चाहिँ नि अब पहिलेदेखिको क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ नि सरगर्मी हुन सामान्य नै थियो। र चाहिँ बालेन्द्रले त्यहाँ उम्मेदवारी दिइसकेपछि त्यहाँ चाहिँ नि अब केन्द्रबिन्दुमा रहनु र देश या अन्तर्राष्ट्रिय मिडियाहरूले पनि कभरेज गर्नु त्यो सामान्य कुरा थियो। र विशेष गरेर त्यहाँ चाहिँ अब केपी ओलीका अभिव्यक्तिहरू या चाहिँ विभिन्न कुराहरू खासै बालेन्द्रले मिडियामा आएर बोलेको त खासै सुन्न पाइएन। केपी ओलीको चाहिँ नि बोलीहरू सुन्दाखेरि उहाँले चाहिँ नि अब अरूको त यहाँ के छ र मै नै हो, मलाई चाहिँ पराजय गर्न कसको चाहिँ नि लियाकत छ र भन्ने जस्ता अभिव्यक्तिहरू दिनुहुन्थ्यो। र तपाईँहरूले पनि सुन्नुभयो होला मिडियाहरूमा चाहिँ नि अब रासोपाको चाहिँ नि चाहन्छु नि 1-2 सिट आउला भन्ने कुरा गर्नुभएको थियो र एमालेको चाहिँ भारी मतले चाहिँ नि हामी आउनेछौँ, यो भिडियो चाहिँ सुरक्षित गरेर 15 दिनपछि बजाउनु होला भनेर चाहिँ कता कता बोलेको पनि सुनिएको थियो। त्यो रह्यो। र अहिले चाहिँ नि अब बालेनले त्यहाँ एकदम ठुलो मतान्तरले चाहिँ नि विजय हासिल गरिसकेका छन्, तपाईँहरूलाई थाहै नै छ। त्यो एउटा चाहिँ नि चुनौती, ठुलो चुनौती नै हो। र चाहिँ नि अब मेरो व्यक्तिगत हिसाबले भन्दा पनि अब केपी ओलीसँग हाम्रो व्यक्तिगत दुश्मनी केही पनि छैन, तर नीतिगत कुराहरूमा केपी ओलीसँग चाहिँ नि सहमत हुन सकिँदैन होइन। यो एमालेका साथीहरूलाई नमिठो लाग्ला, माफी चाहन्छु होइन।
तर चाहिँ नि केपी ओलीका चाहिँ नि विगतका चाहिँ नि गतिविधिहरू विशेष गरेर जेनजी आन्दोलनमा चाहिँ नि गरिएको दमनको चाहिँ नि मुख्य दोषी त केपी ओली हुन् नै होइन। यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ, किनभने उनी त्यो बेला तत्कालीन देशको प्रधानमन्त्री थिए र त्यो हिसाबले चाहिँ नि र त्यही कारणले तिनले चाहिँ नि त्यो घटना घटिसकेपछि अहिले आफूले चाहिँ नि आत्मालोचना नगर्नु र चाहिँ नि आफ्नो अहङ्कारलाई चाहिँ नि पिक लेभलमा राख्नु नै उनको चाहिँ नि हारको मुख्य कारण बन्यो होइन। र बालेन्द्र शाह अब सायद छिटै प्रधानमन्त्री बन्दैछन्, उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु म। र चाहिँ नि देशले एउटा राम्रो निकास पाओस् र 5 वर्ष चाहिँ नि एउटा सुशासन सहितको चाहिँ नि देश चाहिँ सञ्चालनमा आओस् र छिट्टै चाहिँ नि मध्यावधि हुने या विभिन्न कुराहरू हुने चाहिँ यस्तो चाहिँ नि अप्रिय घटनाहरू चाहिँ फेरि देशमा नदोहोरिउन्। मजाले चाहिँ नि 5 वर्ष कार्यकाल उनले चाहिँ नि राम्रो एउटा सुशासन सहितको राज्य चाहिँ नि चलाउन् भन्ने चाहिँ नि हामीहरूको अग्रिम शुभकामना पनि रह्यो। र अब त्यसपछि लागौँ मेरै जन्मस्थल पाल्पा क्षेत्र नम्बर 1। पाल्पा क्षेत्र नम्बर 1 यस्तो ठाउँ जहाँ चाहिँ विगत 34 वर्षदेखि, 34 वर्षभन्दा पहिल्यै म अलिकता बाल्यकालको अवस्थामा हुँदाखेरि त्यहाँ मलाई अलिअलि याद छ, त्यहाँ कालुराम राणा मगरले चाहिँ नि काङ्ग्रेसबाट चाहिँ नि विजय हासिल गर्नुभएको थियो। त्यो कति सालमा हो भन्ने कुरा चाहिँ नि मलाई एकुरेट थाहा भएन, म त्यति बेला सानो बाल्य अवस्थामै थिएँ। त्यसपछि एक छत्र जहाँसम्म मलाई याद छ, एक छत्र चाहिँ नि एमालेको राज भयो। त्यहाँ एमालेबाट पटक पटक दलबहादुर राणा मगर, त्यसपछि गएर नारायण प्रसाद आचार्यज्यू या विभिन्न अरू पनि हुन सक्नुहुन्छ, मलाई याद पुरै चाहिँ नि भएन। जे होस् विगत 34 वर्षदेखि नै एमाले विजय हासिल गर्दै आइरहेको ठाउँ र अहिले अब काङ्ग्रेसबाट पनि जोरदार उम्मेदवारी उठ्यो र घन्टीबाट चाहिँ पनि उठ्ने नै भयो। घन्टीबाट विमल पन्त र काङ्ग्रेसबाट चाहिँ सन्दीप राणाज्यूको उम्मेदवारी भएको थियो र विशेष गरेर एमालेको भन्दा पनि काङ्ग्रेसको चाहिँ नि प्रचार प्रसार व्यापक देखिन्थ्यो। देख्दाखेरि अब एमाले व्यापक प्रचार प्रसार किन गर्न चाहेन, अब उसलाई अब के कुराले चाहिँ नि घर गर्यो उसलाई, होइन होइन हामीले जितेर आएको ठाउँ हो त्यसै स्वतः जितिन्छ भन्ने भयो कि। र मलाई लागेको तुलनात्मक रूपमा अरू पार्टीले जति प्रचार प्रसार गरे त्यति चाहिँ नि एमाले गर्न नसकेको हो कि भन्ने मेरो व्यक्तिगत धारणा है, त्यो म गलत पनि हुन सक्छु। र त्यति प्रचार प्रसार चाहिँ एमालेबाट भएको देखिएन र काङ्ग्रेसबाट व्यापक प्रचार प्रसार भइरहेको थियो। र अब उम्मेदवारहरू हाम्रो हिसाबले हेर्दाखेरि उम्मेदवारहरू चाहिँ नि व्यक्तित्व राम्रै व्यक्तित्व भएका चाहिँ नि उम्मेदवारहरू हुनुहुन्थ्यो। विमल पन्त घन्टीबाट या चाहिँ नि काङ्ग्रेसबाट सुनिल राणाज्यूहरू हुनुहुन्थ्यो। र नारायण आचार्य त अब हाम्रो पूर्व सांसद नै भइसक्नु भएको थियो। र भन्नुपर्दाखेरि अब कस्तो भयो भने मैले भन्न खोजेको चाहिँ नि विषयवस्तु के हो भने हामीहरूकोमा अहिले अलिकता रुझान चाहिँ एकदम फरक, देशको भन्दा अलिकता फरक चाहिँ नि रुझान आएको चाहिँ नि मान्छु मैले। किनभने यत्रो वर्ष चाहिँ नि एमाले चाहिँ नि सांसद पठाइरहेको ठाउँ अहिले चाहिँ आएर अब काङ्ग्रेस एमालेलाई चाहिँ नि अब थाहै छ कस्तो अवस्थामा चाहिँ नि रासपाले पुर्यायो भन्ने त्यो अवस्थामा अब सधैँ चाहिँ नि अब काङ्ग्रेस चाहिँ ठुलो दल हुँदा पनि हाम्रोमा चाहिँ नि काङ्ग्रेसले विजय हासिल गर्न सकेन। अब अहिले चाहिँ नि काङ्ग्रेस चाहिँ एकदम तल्लो स्तरमा आएर चाहिँ नि अब दोस्रो पार्टी हुने अवस्थामा चाहिँ नि आउँदाखेरि हाम्रो क्षेत्रमा काङ्ग्रेसले विजय गरेको छ। सन्दीप राणाज्यूलाई चाहिँ नि बधाई छ, आफ्नो कार्यकाल चाहिँ नि उहाँले हाम्रो क्षेत्र नम्बर 1 को लागि चाहिँ नि फलदायी बनाउनु होला भन्ने पनि म पूर्ण आशा लिएको छु। र चाहिँ नि अहिले एकदमै रुझान चाहिँ हाम्रो पाल्पा क्षेत्र नम्बर 1 मा रुझान एकदम अलगै भयो कि, किनभने मलाई चाहिँ नि लाग्थ्यो सायद घन्टीले नै बाजी मार्ला, किन काङ्ग्रेस र एमालेलाई चाहिँ पछाडि पारेर घन्टीले बाजी मार्ला भन्ने मेरो व्यक्तिगत थियो। तर त्यसलाई चाहिँ नि चिरेर काङ्ग्रेसले चाहिँ नि बाजी मार्यो होइन। त्यो अब हामीलाई अब कुनै न कुनै दलले जित्नु नै पर्थ्यो होइन, जसले जिते पनि हाम्रो क्षेत्र नम्बर 1 पाल्पाको चाहिँ नि विकास हुनु पर्यो भन्नेमा चाहिँ नि म त्यही छ मेरो चाहिँ नि आशा अपेक्षा त्यही छ होइन। उहाँले चाहिँ नि पक्का पनि अब विकास गर्नु होला भन्ने चाहिँ नि पूर्ण आशा लिएका छौँ। र चाहिँ नि अब जे होस् अब देशमा चाहिँ नि बालेन सरकार बन्दैछ र देशले चाहिँ नि सुशासन पाओस् र चाहिँ नि राजनीतिक स्थिरता आओस् र अब यो चुनावको चाहिँ नि माहौल अनि एकले अर्कालाई चाहिँ नि खोइल्याउनु भनाभन गर्नु यो चाहिँ नि प्रतिस्पर्धा लिएर हुने गर्दछन्। अब यी कुराहरूलाई चाहिँ नि अन्यथा लिनु पनि हुँदैन, त्यो चुनावभन्दा पहिलेका कुरा हुन्। अब चाहिँ देशले एउटा निकास पाओस् भन्न चाहेँ। र यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने नमा अर्याल पेजलाई फलो पनि गर्नुहोला र रम्बा भाइब्स युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। र विशेष गरेर फेरि पनि जोड्न चाहेँ झापा ५ नम्बरलाई, बालेनले त्यहाँ विजय हासिल गर्नुलाई सानो चुनौती मान्न सकिँदैन र अन्तर्राष्ट्रिय मिडियाहरूले पनि बजाका बजाइ छन्। र चाहिँ नि यो केपी ओलीको शर्मनाक हार नै भन्छु मैले, किनभने तिनले कैयौँ 35-40 वर्षदेखि जित्दै आएको ठाउँ र उनले आत्मसमीक्षा पनि गर्नुपर्छ कि मैले यत्रो वर्ष जित्दै आएको ठाउँबाट मलाई चाहिँ नि एउटा नयाँ उम्मेदवार आएर चाहिँ नि कसरी हरायो, यो हराउनुको पछाडिका चाहिँ नि विषयहरू के रहे भनेर चाहिँ नि केपी ओलीज्यूले पनि आत्मसमीक्षा गर्नुपर्छ र एमालेलाई एउटा चाहिँ नि लयमा फर्काउनुपर्छ। किनभने हामी कुनै पार्टी विरोधी होइनौँ र पार्टी विरोधी त कुनै पनि पार्टीको विरोधी होइनौँ, कुनै व्यक्तिको विरोधी हुन सक्छौँ, किनभने उसको प्रवृत्तिले गर्दाखेरि चाहिँ नि विरोधी हुने हो। हामीलाई चाहिँ नि कसैसँग व्यक्तिगत रिसिभी केही पनि छैन र सबैको जय होस्। हस्, नमस्कार।